नमस्ते नमस्ते जोजोलपा। हनुमान घाट खोरबाट हजुर सबैमा हृदयदेखि स्वागत छ। आज हजुरलाई केही जानकारी दिउँ कि भनेर यता हामी हनुमान घाट खोरमा आइपुगेका छौँ, जुन खोर हनुमान घाट भक्तपुर नगरपालिका वडा नम्बर 7। विशेष त अहिले आउँदो शनिबार 19 गते शनिबारको दिनदेखि यहाँ एक महिने माधव नारायण व्रत सुरु हुँदैछ। सोही क्रममा यहाँ कस्तो तयारी भइरहेछ हजुर समक्ष अलिकति भिडियो क्लिप बनाउँदैछौँ। नमस्ते नमस्ते जोजोलपा सर, जोजोलपा, नमस्ते नमस्ते सर। हजुरको परिचय पाउन सर।
मेरो नाम हरिकृष्ण दनेगुरु, म आदर्शमा बस्छु।
हजुर हजुर हजुर, यो माधव नारायण धन होइन, माधव धर्म व्रत सेवा समितिको पनि हजुरले लास्ट इयरमा पनि धेरै सहयोग गरिराख्नु भएको छ, हामीले देखिरहेको छ हामी प्रत्यक्षमा दिँदाखेरि।
हजुर हजुर आयो। हजुर,
यसपालि पनि के बन्दोबस्त भइरहेको छ यसको जानकारी पाउनु।
यो चाहिँ व्रतको लागि अहिले तयारी हुँदैछन् अनि घाट त तयारी भइसकेको छ, ढुकुनी लगाएर तयारी भइसक्यो।
हजुर, ए
अब हाम्रो 19 गते शनिबारबाट व्रत सुरु हुन्छ।
यसपालि यो व्रतालुहरू भक्तजनहरू कतिजना हुनुहुन्छ क्या अरे अहिलेसम्ममा?
अहिलेसम्म चाहिँ 5 जनाको नाम चाहिँ दर्ता भइसकेको छ।
5 जना। हाम्रो महिला दिदीबहिनी
हजुर, महिला अब बढ्ने छन्।
अनि त्यो सिनामो टुले गर्ने कतिजना?
अब पोहोर अघिल्लो साल पनि 16, 17, 18 जना थियो, अहिले पनि यसै भयो।
हस्, यसो गरौँ न सर, हामी घाट पनि अलि देखाउँ।
हस्,
अब यहाँ व्रतको लागि भइहाल्यो, अब घाट पनि अलि हजुरसमक्ष देखाउनेछौँ। हामी त्रिवेणीमा पुग्दैछौँ, जुन यो त्रिवेणीमा जलासन बस्नुहुन्छ माधव नारायण एक महिनासम्म यही स्थानमा त्रिवेणी घाट, जुन घाटमा जलासन हुन्छ भने परदेशमा पनि जानुहुन्छ। सर अहिले हामी एकदम राम्रो देखिरहेछ है अहिले त, ल चट्ट परिहाल्यो नि, सफा देख्यो, पानी पनि त एकदम निर्मल देखेछ है।
एकदम एकदम सफा देखियो। हिजो नगरपालिकाको पाक्षिक कार्यक्रम अनुसार 15 गते हिजो सरसफाइ कार्यक्रम पनि गर्नुभयो नगरपालिकाले।
ए हो, ए एकदम उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद। राम्रो भन्यो ल, अहिले त एकदम तयारी हुँदैछ। केही बाँकी केही भन्नुहुन्छ कि सर? केही भन्नु?
सफाइ त जति गरे नै पुग्दैन, निरन्तर गरिराख्नै पर्छ।
हजुर हो, सधैँको लागि।
तर यसो हेर्दा माधव नारायण व्रतको लागि तयारी चाहिँ भयो जस्तो लाग्छ।
हजुर हो, एकदम राम्रो भएछ। अनि हजुरलाई एउटा सानो त्यो निवेदन अनुरोध गर्छु, यसपालि स्वयंसेवकको बन्दोबस्त छ कि छैन?
त्यो अस्ति मिटिङमा चाहिँ कुरा भयो स्वयंसेवकको व्यवस्था, अनि प्रत्येक भीमा एकादशी, पूर्णी र अलि अरू एकादशीहरूमा चाहिँ रेड क्रस ए स्काउटहरूलाई पनि खबर गर्ने।
स्वयंसेवक अलि राख्नु पर्ला है परदेश जाँदाखेरि। हजुर ल, एकदम राम्रो। पहिला पनि आउनुभएको थियो स्काउटहरू।
थियो।
ल हस् त, अहिलेलाई यति मात्र। हामी केही परे यसो सम्झिनु, हामी भिडियो बनाइदिन्छु नि।
हस् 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 भाइ।
हस् ल, धन्यवाद। ल श्री माधव नारायणकी जे होस्, हजुरहरू समक्ष हामीले यहाँ माधव नारायण व्रतको अलि भिडियो बनाउँदैछु जानकारीको लागि हनुमान घाट खोरोबाट। यो त्रिवेणी बिरा भरा तमासा जोइन भएर यो।
बिरा भने नाच्दै आउने, भद्रा भने बिस्तारै आउने, अनि तमासा भने बिचबाट आउने।
हजुर हजुर, के भन्नुभयो?
बिरा भनेको नाच्दै आउने, खोलाको पानी नै नाच्दै आउने
नाच्दै आउने। यो हामी दक्षिणबाट उत्तरतर्फ बग्ने भयो।
बिरा यताबाट।
बिरा, हजुर
भद्रा भनेको बिस्तारै स्लोमा आउने हैन, अनि तमासा भने बिचबाट निस्किने।
हजुर हजुर। ल हस् त, म्यामलाई पनि धन्यवाद है। जे होस्, सबैको जे होस्।
धन्यवाद।
ल तपाईँहरूले पनि सक्दो श्री माधव नारायण व्रत धनलाई सहयोग गरिदिनु होला, हनुमान घाटमा पाल्नु होला सबै। हामीले पनि यसपालि पनि प्रत्यक्षमा जोड्ने विचार गर्दैछौँ।
अनि व्रत बस्नेहरू पनि सम्पर्क गरेर
सम्पर्क गरेर आउनु होला है। फर्म पनि भर्नु गरेर आउनु, फर्म वितरण भइरहेको छैन सर?
फर्म वितरण भइरहेछ।
ल हस्, ल हस् त, धन्यवाद। 5 मिनटकै भएको छ।